काठमाडौँ उपत्यकाका मुख्य बजारमा दशैंको लागि विगतको तुलनामा किनमेल गर्ने ग्राहक 25% पनि नआएको व्यवसायीहरूले गुनासो गरेका छन्। दशैं लागेसँगै काठमाडौँ उपत्यकाका मुख्य बजार असन, न्युरोड, महाबौद्ध, भोटाहेटी लगायतका बजारमा सामान किनमेल गर्ने ग्राहकहरूको भिड हुने भए पनि अहिले बजार सुनसान छ। विगतका वर्षहरूमा जस्तो यस वर्ष पनि आर्थिक मन्दीको कारण व्यापारमा उत्साह नदेखिएको व्यापारीहरूको निष्कर्ष छ।
अविरल वर्षाको कारण मुलुकभर आएको बाढी पहिरो जस्ता विपत्तिले दशैंको उत्पादन ओझेलमा परेको छ। दशैं लागेसँगै बजारमा ग्राहकको भिडभाड बढ्ने र व्यापार वृद्धि हुने व्यवसायीहरूको आशा निराशामा परिणत भएको छ। दशैंसँगै ग्राहकहरू बढ्ने र केही राहत मिल्ने आशा भए पनि 25% पनि व्यापार नभएकोले चिन्तामा छन्।
मुलुकमा युवा रहन चाहेन। जुन युवा शक्ति हो, जसले चाहिँ चलायमान बनाउनु पर्ने हो, अर्थतन्त्र चलायमान हुनुपर्ने हो, व्यापार व्यवसाय हुनुपर्ने हो, जुन शक्ति चाहिँ अहिले हजारौँको लाखौँको रूप तौरमा चाहिँ एक खालको शक्ति चाहिँ बाहिरिएको छ। त्यो भएको हुनाले गाउँघरमा जुन खालको दशैं भनेर आउँथ्यो, जुन चाडपर्वहरू हुन्थे, त्यसले यसलाई चाहिँ रूप लिएको छैन भने सँगसँगै भर्खरै मात्रै चाहिँ एउटा पानी अत्याधिक रूपमा चाहिँ पानी परेर चारोतर्फ चाहिँ बाटाहरू बन्द भएका छन्।
दैनिक 7000 नेपाली विदेश गइरहेकाले धेरै उपभोग गर्ने युवा जमात नहुँदा पनि व्यापार हुन नसकेको व्यवसायीहरूको ठम्माइ छ।
जनसङ्ख्याको कमी पनि हो होइन, 3000 3500को सङ्ख्यामा दैनिक युवा शक्तिहरू जो भनेको क्रिम उपभोक्ता समूहको हिसाबले हामीले मान्दछौँ र उहाँहरू चाहिँ विदेश पलायन होइन, अब 1 करोडभन्दा बढी मान्छेहरू विदेश पलायन भइसकेको छ होइन। इन्डिया चाहिँ युरोपियन देश, अस्ट्रेलिया र चाहिँ यो खाडी मुलुक, मलेसिया सबै गर्दाखेरि चाहिँ यहाँ चाहिँ उपभोक्ताहरू नै एउटा कम देखिएको अवस्था हो।
व्यापारमा आएको 70% गिरावटले ठूलो मारमा परेको व्यवसायीहरूको दुखेसो छ। व्यापार व्यवसायीहरूलाई सुरक्षा दिने सम्बन्धमा सरकारले ध्यान दिन आवश्यक रहेको तर्क गर्छन् उनीहरू। दशैंमा बजार चलायमान भएर लगानी उठ्ने सम्भावना नै देखेका छैनन् व्यवसायीहरूले।
अब आर्थिक रूपमा अहिलेको दशैंमा जे कुरा हुनुपर्ने थियो त्यो चाहिँ नि अब 20-25%मा झरेको छ, तब 70%ले डिडक्ट भएको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि व्यापारीहरू ठुलो मारमा परेका र जनताहरू पनि धेरै ठुलो मारमा परेको अवस्थाले गर्दा अब व्यापारीहरूलाई भविष्यमा व्यापार र व्यापारीहरूलाई कसरी जोगाउने र सरकारले पनि यसतर्फ ध्यान दिनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ।
बाढी पहिरोको कारण तातो पानी र केरुङ नाका जोड्ने सडक बगाउँदा धेरै व्यवसायीहरूको सामान नाका र बाटोमा अड्किएर बसेको छ। व्यापार गरेर दशैंमा राम्रै खाने र राम्रो लगाउने योजना बनाए पनि यो वर्ष खासै उत्साह नभएकोले राज्यले सहजीकरण गर्नुपर्नेमा उनीहरूको जोड छ।
पूर्वमा हेरौँ र पश्चिममा हेरौँ र हरेक बाटाहरू चाहिँ तपाईँको अवरुद्ध भएको अवस्था छ र व्यवसायहरू काठमाडौँमा आउन सक्ने अवस्था छैन। त्यो कारणले दशैंमा मिठै खाने, राम्रै लाउने र दुई पैसा आय आर्जन गर्ने र व्यवसाय गर्ने एउटा बेला हो। यो बेलामा यो बर्सातको कारणले आज धेरै धनजनको पनि क्षति भयो र व्यवसायहरू पनि तहसनहस भएको अवस्था छ। यसमा हामीले राज्यलाई पनि भनिरहेका छौँ, अब यसको समस्या समाधान कसरी गर्न सकिन्छ।
व्यापारी व्यवसायीहरू सबै चाहिँ कालो अनुहार लागेको छ। अहिले गएर बजारमा तपाईँ अहिले घुमिसक्नुभयो, पसलेहरूमा कुनै पनि पसलमा ग्राहक छैन। हेर्नुहोस्, यो बेला त भिडमभिड हुने बेला, तपाईँको चाहिँ झोला भरेर लानु भोलि लानु भन्ने पर्ने बेलामा तपाईँको चाहिँ सामान लिन अहिले म निकाल्दै गर्छु भोलि आएर लानु भन्ने बेलामा कहीँ कसैको पसलमा पनि ग्राहकहरू आएको अवस्था छैन। अब यो अवस्थामा राज्यले अब तपाईँको कुन नीति कसरी चाहिँ अब तपाईँ बाटाहरू जुन पुल पुलेसाहरू जुन जुन गएका छन्, व्यक्तिहरू जुन जुन गएका छन्, अब त्योहरूलाई चाहिँ अब कसरी सम्बोधन गरेर राज्यले चाहिँ हेर्नुपर्ने अवस्था आएको छ।
पहिला पहिला जुन कोरोना टाइम त्यो हेरिकन पनि अहिले त्यसको हिसाबमा त 15-20% पनि व्यापार छैन। भयो त्यति बेला व्यापार थियो अलिअलि, त्यो जति बन्द भयो त्यति बेला बन्द भयो भइहाल्यो। त्यो खुलेको पिरियडमा राम्रो व्यापार थियो, त्यो हिसाबमा अहिले हेर्दाखेरि त त्यसको रेसियोमा 10-15% पनि व्यापार छैन। अब मान्छेले माल हालिरहेछन् ऋणधन गरेर, त्यो बाटोमा थन्किरहेछ, जसले हाले सामान पुग्न सकेको छैन, ट्रान्सपोर्टमै बसिरहेछ। अब यो बाटोको अवस्था सबै थाहा छँदैछ, सबैतिर पहिरो, पुल छैन। अब सरकारको ताल यस्तो छ, हेर्दै हेरेको छैन, आफ्नै उसमा छ धुनमा सरकार। व्यापारीको मर्का सरकारले हेरेकै छैन। समग्रमा सबै क्षेत्रको व्यापारीहरूलाई बहुत भयङ्करै गाह्रो छ।
2-4 दिन झनै गाह्रो बनायो। अलिकति माहौल बन्दै थियो, माहौल बन्नुसाथ अब यो बाढी पहिरोले जुन बाहिरको मान्छेहरू आउँथ्यो कुनै एकजना पनि आएन अहिले। अब सबैजना बाहिरको जुन आउट अफ भ्यालीको कस्टमर्सहरू हुन्छ नि, दसैँको लागि त उनीहरूले पनि म व्यापार गर्छु, नयाँ सामान राख्छु भनेर आउने मान्छेहरू जुन छ, एउटा पनि आएन। अब यहाँ बजार हेर्नु अहिले खाली देख्नुहुन्छ। अब न भिड हुनुपर्ने टाइममा हो अहिले। म यसरी बोल्ने फुर्सदै पाउँदिनँ थिएँ।
दशैंमा व्यापार होला भनेर ऋण गरेर सामान ल्याए पनि अब उनीहरू बैंकको ब्याज, राज्यलाई कर, कोठा भाडा तिर्न नसकिने अवस्थामा पुगेको बताउँछन्।